यो मार्गको यो बाटोको नाम चाहिँ धनबहादुर श्रेष्ठ मार्ग अरे, दमक 5 लेखेको छ, देख्न सक्नुहुन्छ। दाइ हल्का रहिकौँ न त, हल्का रमाइलो गरिदिउँ न त भाइरल रोडमा। Look at this view. उपर मजा आइदिरहेको छ। हेलो नमस्ते सबैजनालाई, welcome to the TXT Mohan vlogs, new day new vlogs. आजको ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ र आजको ब्लग चाहिँ स्पेसल हुनेवाला छ। आज चाहिँ फेरि म अस्ति पनि मैले देखाएको थिएँ पथरी पार्ट टाइम जबको लागि जाँदैछु भनेर, त्यहाँ अस्ति नै गएर आएँ आन्दोलनले गर्दा फेरि त्यतिखेर भिडियो पनि बनाउनु पाइनँ र आज पनि फेरि मलाई बोलाइसकेको छ दाइ, आज इन्टरभ्यू दिन काठमाडौँ जानु लागेको छ, त्यो कारणले मलाई बोलाइरहेको छ। आजको ब्लग चाहिँ मेरो दमकको यो खै कुन पेट्रोल पम्प हो होइन, पेट्रोल पनि बोकिसकेको छु मैले, 100 रुपियाँको पेट्रोल पम्प। मैले माथि घरैबाट पेट्रोल पम्प माथि छैन नि त, माथि 100कै हालेर आएको थिएँ र अर्को बोकेको छु मैले। र साथी स्पेसल आज तपाईँहरूलाई मैले सेटअप सबै बोकेको छु होइन, अलिअलि भए पनि तपाईँहरूलाई म बाटोमा देखाउँछु र म चाँडो पनि जानुपर्ने छ, तपाईँहरूलाई म थोरै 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 देखाउँछु। र आजको भ्लग चाहिँ खतरा हुन्छ है। आज गाडी कुदाएको देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले गाडी चाहिँ हाइलेक्स हो होइन, इन्जिनियर बोक्ने गाडी हो, भिआइपी गाडी नै भनौँ न, दामी हुन्छ। र चाहिँ तपाईँहरूलाई म यसमा हेलमेटमा हाल्छु होइन, अनि त्यसपछि तपाईँहरूलाई म होल्डरबाट देखाउने छु। ओके ल है साथी हो, मैले चाहिँ अब प्याक होल्डर सोल्डर लगाइसकेँ होइन, पेट्रोल सेट्रोल हाल्ने हो, अब लाग्दिने हो। तपाईँलाई धेरै त देखाउँदिनँ, थोथोरे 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 अलिअलि गर्दै देखाउँछु, किनकि मोबाइलमा स्टोरेज पनि खासै छैन, त्यो कारणले। ल साथी दमकबाट हिँड्ने, अब तपाईँहरूलाई म थोथोरे त देखाउँदिनँ होइन, ए धेरै त देखाउँदिनँ, थोथोरे नै देखाउँछु, किनकि मोबाइलमा स्टोरेज फुल पनि धेरै छ मोबाइल, किनकि भिडियोहरू डिलिट गरेको छैन, त्यो कारणले थोरै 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 देखाउँछु। म अहिले दमकमा छु, दमकदेखि एकैचोटि पथरी उर्लाबारी, उर्लाबारी डाइरेक्ट तपाईँहरूलाई पथरी गएर देखाउने छु, अलिकति सजिलो हुन्छ भनेर मात्र मैले होल्डरमा जोडेको हो, न म हातैबाट गर्थेँ, किनकि बाटो लास्ट खतम छ नि त। आउने चाहिँ भरेतिर म आउने चाहिँ यतै नै हो, मेरो गाडी मैले कुदाउने गाडी खासै टाढो जाँदैन, यहीँ दमकतिर हो आउने चाहिँ। अस्ति खतरा आन्दोलन भएको छ नि साथी, कस्तो भाइरल हुने हो त, खतरा गरी भाइरल भयो कि त्यो विदेशीहरू पनि आम्मामा थोरै भाइरल भयो त्यो, कोदोको रक्सी खाएर आन्दोलनमा गएको रहेछ, खतरै भाइरल। बाटोहरू चाहिँ लास्टै खतम छ अहिले, कति ठाउँतिर त बनिसकेको छ बन्नु चाहिँ। के गर्छ साला थर्काउँछ कि अब। माइक किन्नुपर्ने छ हौ, तर अहिले माइकको जरुरत खासै छैन, त्यो कारणले मैले माइक किनेको छैन। अस्ति अर्डर गरेको थिएँ, त्यो अर्डर क्यान्सल भएर फेरि मैले लिएको थिइनँ माइक चाहिँ, त्यो कारणले। ल साथी तपाईँलाई म एकचोटि उर्लाबारीदेखि पथरी पुगेपछि देखाउँछु, किनकि मेरोमा स्टोरेज छैन क्या। ल साथी म चाहिँ उर्लाबारी आइसकेँ, अब तपाईँहरूलाई म हल्का देखाउँछु होइन, अनि त्यसपछि डाइरेक्ट गएर पथरीतिरै गएर देखाउँछु। उर्लाबारी चाहिँ आइसकेँ। म यहाँ होल्डरबाट गर्नु खोजेको, होल्डरबाट होस् नगर्ने, किनकि लास्टै धुलो आयो। ल म चाहिँ उर्लाबारीबाट हिँडिसकेँ, अब तपाईँहरूलाई थोरै थोरै देखाउँछु होइन, अनि त्यसपछि डाइरेक्ट पथरीको जङ्गलमा थोरै देखाउँछु यसो अलिअलि। बाटो चाहिँ लास्टै खतम छ त्यहाँनिर, त्यो त्यहाँ देखाउँछु, अनि त्यसपछि तपाईँहरूलाई म एकैचोटि पथरी पुगेर देखाउँछु। ब्याग स्याग भिरेर हिँडेको चाहिँ खतरा। ल साथी पथरीको जङ्गल चाहिँ स्टार्ट भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। लास्टै यहाँ चाहिँ डाइभर्सन लाइन लास्टै खतम छ, त्यो भएर मैले देखाएको। अहिले यो चाहिँ राम्रै छ बाटो यहाँ चाहिँ, उता उता साइड साइडमा चाहिँ लास्टै छ क्या, तपाईँहरूलाई देखाउँछु नि म थोरै है। यहाँदेखि चाहिँ लास्टै बाटो खतम छ क्या, मैले देखाउनु खोजेको कारण चाहिँ यही बाटो हो, किनकि मैले गाडी कुदाउनु जाँदै गरेको पनि साथीहरू है, इन्जिनियर ठुल्ठुलो इन्जिनियर यो बाटोको हेर्ने इन्जिनियरहरू बोक्ने इन्जिनियरहरू चढ्ने गाडी कुदाउनु जाँदै गरेको म, त्यो कारणले देखाउनु। बाटो चाहिँ खतरा बन्दैछ है साथीहरू, यहाँ उता लक्ष्मीपुर भवानीतिर चाहिँ खतरा बाटो बन्दै आइरहेको छ। यहाँ चाहिँ अब अलिकति रेडी हुँदैछ, यहाँ पनि बनाउँछ। म चाहिँ पथरी आइपुग्नु लाग्यो, पथरी। र अस्ति पनि मैले भिडियो बनाउँछु भनेको थिएँ, त्यतिखेर आन्दोलनले गर्दा अन्तिममा गाडी नै लुकाउनु पर्ने अवस्था आएको थियो, किनकि अब हुन त यो सरकारीमा पर्दैन होइन, यो हाम्रो गभर्मेन्टले खासै गरेको बाटो पनि होइन हुनु चाहिँ यो, तैपनि उनीहरूले चाहिँ अब असुरक्षित महसुस गरेर फेरि ठिक्क वडा कार्यालय छेउमा थियो क्या गाडी, अनि टापमा गाडी लिएर बाटो चाहिँ देख्न सक्नु, काम पनि धमाधम भइरहेको छ है, बब्बाल तरिकाले काम चाहिँ। ल केटा, ल साथी हो, अब पथरी पनि आइसक्यो होइन, तपाईँहरूलाई म चोकै पुगेर देखाउँछु ल। औ ती त अब बाटो हेर्नु न, तर बाटो चाहिँ लास्ट खतरा छ है, एउटै हातले भने फेरि खतरा हानिदिन्छु नि फेरि केटा म त्यो गाडी चाहिँ फेरि। ल चाहिँ म तपाईँहरूलाई एकचोटि पथरी आएपछि देखाउँछु। ओके ठुलो लास्ट। ल पथरी पनि आइसक्यो साथी, पथरीको भ्यू पोइन्ट देख्नुहुन्छ साथी। ल टक्क लाएर पथरी पनि आइसक्यो होइन, देख्न सक्नुहुन्छ। अस्ति आन्दोलनकारीले बवाल गरेको त यहाँ, म यहीँ थिएँ त्यतिखेर चाहिँ मैले अलिकति भिडियो हालेको पनि थिएँ, मैले एउटा भिडियो नै अपलोड गरेको थिएँ, अलिकति रफ बोलेको थिएँ मैले त्यसमा होइन। त्यो कारणले मलाई अब घरकोले त्यस्तो भिडियोहरू नहाल भनेर हालिनँ मैले। म चाहिँ अब यहाँदेखि साइड लाग्ने हो, पथरी आइसकेँ म। तपाईँहरूलाई एकचोटि थोरै देखाउँछु, अनि तपाईँहरूलाई एकचोटि गएर म मेरो रुम पुगेपछि देखाउँछु। हाम्रो दाईहरू पनि बसिरहेको होला मलाई पर्खेर। पथरी आइयो है केटा, पथरी आइयो। अब कति दिन बस्ने हो थाहा छैन होइन, किनकि पार्ट टाइमको लागि आएको हो नि त म, त्यो कारणले। यस्तो भित्र हो, अब म यहीँदेखि छिरेँ, हानिदिन्छ है मा, सिटीहरूको त भरोसा हुन्न नि। यता भित्र हो राष्ट्रिय वाणिज्य ब्याङ्क भित्र। ल त केटा हो तपाईँहरूलाई, ल त साथी केटा हो भन्दो रहेछु मा। ल त तपाईँहरूलाई एकचोटि म मेरो रुम पुगेपछि देखाउँछु। ओके, गाडी पनि त्यहीँ होला, त्यहीँ पुगेर देखाउँछु। ल साथी टक्क लाएर मेरो रुम पनि माथि हो, रुम भएको ठाउँमा पनि आइसक्यो। मेरो बाइक चाहिँ झोलाझोली बाइक साइक चाहिँ यहाँ छ होइन। पेट्रोल मैले 100को पेट्रोल लाग्थ्यो, त्यो पनि सकिएन। मैले कुदाउने गाडी चाहिँ यही हो। तिनवटा छ गाडी यहाँ, तिनवटा। एउटा अघि दाइ चाहिँ गइसकेछ, अब अर्जुन दाइ चाहिँ होला। दाइले कुदाउने गाडी चाहिँ यो लास्ट फोर बनाएर आएर रहेछ। मैले कुदाउने गाडी चाहिँ यो एउटा हो, टक्क लाएर देख्न सक्नुहुन्छ। अस्ति पनि देखाएको थिएँ मैले, तर तपाईँहरूलाई फुल्ली भ्लग चाहिँ हाल्नु पाइनँ। लक लागेको छ कि छैन गाडी, लक रहेछ गाडी। ठिकै छ, अहिले एकछिन म कहीँ गएँ भने तपाईँहरूलाई देखाउँछु। र म बस्ने रुम चाहिँ केटा ए ल अस्ति वडा कार्यालय चाहिँ यो थियो क्या, हामी बस्ने वडा कार्यालय यही थियो। सबै सामानहरू यताउति गरिदिएको छ, त्यहाँ एसी सेसी थियो सबै फुटाइदिएको छ। यो सबै बाहिर यो चाहिँ मान्छेको घर भएको कारणले त्यस्तो केही पनि गर्दैन, किनकि सामानहरू त्यसले सबै फालिदियो। हाम्रो गाडी त्यतिखेर यहाँ राखेको थियौँ, यहाँ गाडी नभएको त हाम्रो गाडी पनि फुट्थ्यो। र साथी टक्क लाएर आइसक्यो होइन। अब तपाईँहरूलाई म एकैचोटि कहीँ जान्छु होला, अनि त्यसपछि देखाउँछु तपाईँहरूलाई। हाम्रो रुम पनि भिजिट गराइदिन्छु थोरै ल। रुम चाहिँ खतरा छ। चाबी साबी निकालौँ, सामान तामान सामान झोलाझोली सबै बोकेर टक्क लाएर आइयो होइन। एक्कासी मलाई फोन गरेर दाइले, भाइ खाली छौ भन्नु। अस्ति पनि खाली नै छु नि त म, केही गरेको छुइनँ त्यस्तो कामहरू, कोही छैन कि हौ यहाँ त। ल टक्क लाएर हाम्रो रुम चाहिँ यस्तो छ है, देख्नु सक्नुहुन्छ, बब्बाल छ। यहाँ लम्पासार पऱ्यो सुधो। ल ल केटा, ल साथी हो, मासलाई केटा हो भन्नु जाँदैछु। ल त साथी हो, तपाईँहरूलाई म एकैछिन अहिलेसम्म म कहीँ जान्छु होला, त्यो कारण मलाई छिट्टो बोलायो, कहीँ जान्छु होला त्यतिखेर त्यो देखाउने छु ल। बवाल छ जे होस् हाम्रो रुम चाहिँ है। ल तपाईँहरूलाई म एकैचोटि अहिलेसम्म कहीँ जान्छु होला, अनि त्यसपछि देखाउँछु। ओके ल है साथी हो, गाडी साडी निकालिसक्यो होइन। अब कतातिर गइन्छ तपाईँहरूलाई म बिस्तारै बिस्तारै देखाउँछु। अब यहाँनिर सर बसेको हुन्छ, खासै बोल्नु पाउँदिनँ होला। म यो होल्डरमा राखेर अलिअलि तपाईँहरूलाई थोरै थोरै देखाउँछु, अनि रोकेको बेला देखाउँछु। ओके, अब आउँदै हुनुहुन्छ, म यहाँ साइड लाएर बसिरहेको छु। अहिले एकछिनमा तपाईँहरूलाई म देखाउँछु। ओके, म यहाँ होल्डरमा पनि चढेर देखाउने छु। गाडीको स्पेस चाहिँ एकदम ठुलो छ है, सन्न एसी खोलो बस्छु होइन। अब मेरो पनि टाइम सकिसक्यो, मैले ग्याप गर्दै तपाईँहरूलाई देखाएँ, किनकि अब विश्वकर्मा पूजा पनि थियो यताउति, मैले त्यो बनाइनँ। ल साथी तपाईँहरूलाई म एकैचोटि अहिले भेट्छु। ओके ल है साथी, अहिले चाहिँ म पथरीको जङ्गलमा छु। हामी चाहिँ दमकतिर हिँड्दै गरेको। तपाईँहरूलाई मेन देखाउनुको कारण चाहिँ मैले बाटो देखाउनु खोजेको। बाटो यस्तो खतम छ कि, यस्तो खतम छ कि आम्मा, झन् पानी परेर हिलै हिलो, सब गाडीभरि बलुवा माटो लागेर यार।
दमकसम्मको यात्रा। अनि एउटा कुरो यहाँनिर हाम्रो यहाँनिर यो मङ्गलाबारीमा यो सेल्फी रोड के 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 रोड भन्ने पनि छ, दामी छ, भिजिट गर्नु सक्नुहुन्छ तपाईँहरूले पनि। म त गइ नै रहेको छु, तै पनि तपाईँहरूलाई पनि भिजिट गर्नु सक्नुहुन्छ, राम्रो छ। पहिले त अति चल्थ्यो यहाँनिर ट्राफिकहरू बस्थ्यो पहिले त, अहिले बस्दैन रहेछ। म नडराउँदै डराउँदै आउँथेन आम्मो, यहाँ त झन् लास्टै थियो क्या हिलो, हेर्नु न आम्मो, सानो छैन गाडी धुनुको हैरान हुन्छ, यत्रो यत्रो हिलोमा ल्याम ल्याम, अझै बसहरूले कस्तो छेपिदिन्छ क्या, पेलेर आउँछ यार। हेर्नु न बाटो। ल म त मङ्गलाबारी आइपुग्नु लाग्यो साथी। अनि एकछिन त्यहाँ उल्लाबारीमा अलिकति काम छ, अनि उल्लाबारीमा एकछिन बस्ने, त्यसपछि हामी फेरि डाइरेक्ट माथि दमकमाथि हिमाबी स्कुल छेउछेउतिर नै भनौँ न। अनि एउटा कुरो यो बक्रा पुल चाहिँ मलाई साह्रै राम्रो लाग्छ हौ, किनकि लामो लामो पनि भएर होला, त्यस्तो खल्टा खुल्टुङ खल्टा खुल्टुङ पनि छैन, दामी कुद्छ क्या, सन्न न बबाल छ यो पुल चाहिँ, बबालै लाग्छ, लामो पनि छ, दामी लाग्छ मलाई। उल्लाबारी पनि आइपुग्नु लाग्यो है साथी, उल्लाबारी टक्क मङ्गलाबारी कट्यो, अब म उल्लाबारी आइपुग्नु लाग्यो। उल्लाबारीमा एकछिन त्यहाँ हाम्रो सरहरूको अलिअलि काम छ, त्यहाँ कामहरू गरेको हेर्छ, त्यही अरू त्यस्तो केही पनि खास त काम होइन, त्यही पनि कामै भनौँ न। एकछिन त्यहाँ बसिन्छ, अनि त्यसपछि फेरि हामी दमक लागिन्छ। उल्लाबारी पनि आइयो है, उल्लाबारी आइयो। उल्लाबारी त आइरहेको नै हुन्छु म प्रायः, गाडी लिएर सरहरूसँग प्रायः आइ नै रहेको हुन्छ। र साथी तपाईँहरूलाई म अब हल्का उल्लाबारीको थोरै भ्यू पोइन्ट देखाउँछु। है साथी तपाईँहरूलाई म रोकेको बेला देखाउँछु भनेको थिएँ, म चाहिँ अहिले उल्लाबारीमा छु। सरहरू चाहिँ त्यहाँनिर कामहरू हेर्दै हुनुहुन्छ। अब जस्तै बाटोको ठुल्ठुलो साइडहरू हुन्छ, अनि त्यसको त इन्जिनियरहरू हो क्या, अनि त्यो कारणले ठाउँ ठाउँमा ठाउँ डाइभर्सन लाइनहरू त कता कता बनाउँदै गरेको ठाउँहरू हेर्दै हेर्दै जाने, दमकसम्म जाने यात्रा छ। अहिले चाहिँ म फिलहाल उल्लाबारीमा आएको छु। साथी तपाईँहरूलाई म एकचोटि म दमकै पुगेर देखाउँछु। तपाईँहरूलाई मैले भनिहालेको थिएँ म रोकेको ठाउँमा गएर देखाउँछु भनेर। ल त तपाईँहरूलाई म दमकै गएर भेट्नेछु। ओके ल है, टक्क लाएर हामी चाहिँ दमक आइसक्यौँ। म चाहिँ दमक हिमाबी माथि यता साइडमा छु, देख्न सक्नुहुन्छ हाम्रो क्याम्पको गाडीहरू टन्नै छ, पुरै लाइन लाएर राखिरहेको छ। अब यहाँ कति समय लाग्छ त्यतिन्जेलसम्म चाहिँ म त्यहाँ तपाईँहरूलाई दामी बाटो बनेछ क्या, दमकको भाइरल बाटो क्या, दमकको भाइरल त्यहाँ पुगेपछि देखाउँछु। दाइहरू चाहिँ चिलमा बसिरहेछ। के छ हौ दाइ, कतिखेर आउनु हो?
अघि नै आएको, पथरीमा बसेर आयो नि।
हो र? ल त दाइ यसो हन्टिङ हानिदिन्छु म। अर्जुन दाइ चाहिँ हामी सँगै बस्ने दाइ चाहिँ अघि नै उता गएर बसिरहेको थियो। दाइलाई भेट्छु कि म त भेटिनँ भने पनि तपाईँहरूलाई म देखाउँछु। दामी बनाएको छ बाटो चाहिँ होइन। अहिले अब निकै समय लाग्छ होला, त्यो कारणले तपाईँहरूलाई थोरै यसो दमक भ्रमण गराइदिन्छु ल। साथी तपाईँहरूलाई मैले यही भनेको, यहाँनिर एकदम राति चाहिँ बबालै देखिन्छ होइन। कुनै दिन म टाइम मिलाएर आउँला, बबाल छ हेर्नु न। अझै ऊ पर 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 राति चाहिँ पुरै झिलिमिली हुन्छ। र स्पेसल मलाई मन परेको लोगो भनेको चाहिँ यो हो है, टक्क लाएर यो लोगो चाहिँ बब्बाल छ क्या, देख्नु सक्नुहुन्छ। यो के को लोगो बनाइदिएको हो हुनु चाहिँ होइन, बब्बाल लाग्छ मलाई। म अलिकति परसम्म जान्छु। यो मार्गको यो बाटोको नाम चाहिँ धनबहादुर श्रेष्ठ मार्ग अरे, दमक 5 लेखेको छ, देख्न सक्नुहुन्छ। बवाल छ क्या, जे होस् बाटो यस्तो बवाल छ कि राति त यस्तो दामी देखिन्छ कि यहाँदेखि झिल्लीमिली पुरै बत्तीहरू सब बत्ती जोडेको छ होइन, बब्बाल देखिन्छ है। साथी तपाईँहरूलाई म धेरै भिडियो लम्ब्याउनु पनि चाहिनँ होइन। भिडियो यदि अन्त म फर्किनु लागेको थिएँ होइन साथी हो, दाइ आउँछु भन क्या, गाडी लिएर आउँछ अरे, गाडीको पछाडि डालोमा बसेर आ गरेर चिलमा बसिदिनु पर्यो, दाइ आउँछ अब भाइरल बाटोमा आउनु भनेको छु म, आउँदैछ सायद, वेट आएपछि तपाईँहरूलाई म देखाउँछु। दाइ आइदिइसक्यो, म पछाडि डालोमा बस्छु ल, अलिकति परसम्म जानुपर्छ। हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ, एकदम मिल्ने दाइ हुनुहुन्छ। एकछिन है डालोमा चढ्दैछु दाइ, हल्का रमाइगौँ न त, हल्का रमाइलो गरिदिउँ न त भाइरल रोडमा। Look at this view. उपर मजा आइदिरहेको छ। बबाल। सबै कुरा भएको जस्तो भयो त यार।
परसम्म छ यो बाटो चाहिँ, अति लामो छ होइन। राति चाहिँ यस्तो बवाल देखिन्छ कि कसम भनेको। हेलो, अब बनाउँछु नि त, म आएँ। हल्का रोमान्स गरिहाल्यो होइन। अब म आएँ त्यता।
अगाडिबाट क्या पर भएर
अहिले बनाइदिइहाल्छु नि म तपाईँको सर्ट भिडियो। हल्का गइदिउँ न त दाजुभाइ परसम्म।
कहाँ पर जानु सामान लिएर हिँडेको।
कहाँ हिँडेको हिँड्नु चाहिँ?
चोक।
सो के दबाई सबै लिन त गएको होइन नि?
अनलाइन सामान छ अरे म्याडम त।
ए, यस्तो दामी छ कि बाटो चाहिँ साथी हो, कसम भनेको भिजिट गर्नु सक्नुहुन्छ तपाईँ। राति चाहिँ यस्तो बवाल देखिन्छ कि कसम भन्नुपर्दा। म आएको छु आउँथ्यो, तर मैले भिडियो चाहिँ बनाएको छुइनँ।
धरानी चोकसम्म जाने हो।
धेरै टाढो नजाने, उतिसम्म जाने हो।
यति जाने हो, यहाँभन्दा गाडी
यहीँ घुमाउँदा भइगयो त अनि। गाडी चाहिँ बब्बाल कुदाउँछ है हाम्रो दाइले चाहिँ। होस्, यसको त त्यो अर्कोको भन्दा एसी राम्रो चल्दो रहेछ त यार, होइन? अरू बेला आउनु भएको छ तपाईँ यहाँ? म त भिडियो इन्ड पो गरिसकेको थिएँ त। ल, आजको भिडियो चाहिँ बब्बाल हुनेछ है साथी हो। ल है साथी हो, टक्क भाइरल पिच पनि घुमेर आइसक्यो होइन। अब भिडियो पनि म धेरै लामो बनाउनु चाहिनँ, किनकि धेरै लामो भिडियो बनायो भने पनि तपाईँहरूलाई पनि हेर्नु मजा आउँदैन होइन। यदि भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर पनि हानिदिनु होला। र यदि भन्दै तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्नु चाहेँ। ओके बाबा, मेरो अल युट्युब फ्यामिली सबैजनालाई धेरै धेरै माया छ है।